हिजो नै नारायणहिटी छिर्न चाहेको भए मजाले सकिने स्थिति थियो। दलका पार्टीका नेता नाम गरेका विदेशी दलाल हो। गिदीमा के छ? के छ गिदीमा? ओली देउवा प्रचण्डहरूको पढ्ने बेलामा मान्छे काट्दै हिँड्यो, बुवामाको क्रिया बसेका मान्छेलाई मासु कोच्याउँदै हिँड्यो, अलिअलि पढेका थियो भने पनि बिर्सियो। त्यसका मान्छे कति आउँदा रहेछन् हेरौँ न, तिमीहरूको जम्मा 6000 मात्रै भन्थे, 25,000 नागरिकको उपस्थिति रह्यो हिजो। 10 किलोमिटर सडक तिलको दाना राख्न नसक्ने गरिकन सडक पुरै भरिएर पेटीबाट बाहिर पोखिएर जनसाधारणको घरको परिसरबाट समेत मान्छे अगाडि बढिरहेका थिए। छोड्दा त आनन्दसँग हाँसी हाँसी छोड्ने मान्छे अहिले साथीहरू यति भइहाल्नुभयो, लाखौंको संख्यामा छिरिहाल्छु भने हतार गरेर छिर्ने होइन। 1 करोड नागरिक भेला हुनेछन् अनि प्रवेश हुनेछ। आइन्दा यो प्रश्न नगर्नु, कान खोलेर सुन, हल्ला मात्रै होइन, सैद्धान्तिक कुरो सुन, रिस, डाह, ईर्ष्या र डिप्रेसन मात्रै होइन। राजनीति गरेको भनेर देश लुट्नेहरूले राजनीति शास्त्र बुझ्दैन। तिमी ती दलका मानस पुत्रहरू तिम्रो मानस पिताको घरमा गएर हेर, तिनका पार्टी कार्यालयमा हेर, योगी आदित्यनाथको फोटो राख्ने भनेर प्रश्न गर्नेहरूले तिम्रा पार्टी कार्यालयमा त जर्मनीको नेताको फोटो छ त, ओ विदेशी दलाल हो। प्रधानमन्त्री स्वयं इन्डियन खुफिया एजेन्सीको तलबी कर्मचारी होइनन् र? होइन भने राति 12 बजे एक्लै इन्डिया खुफिया एजेन्सीको प्रमुखलाई भेटेर कति तलब बुझ्नुभयो? योगी आदित्यनाथको फोटो बोकेर किन आएको राजाको स्वागतमा भन्ने प्रश्न तिम्रो प्रश्न खारेज गरिन्छ। तपाई नेताहरू नै होइन खुरुखुरु जाने, आज योग छ भन्दै रामदेवको शिविरमा तपाईहरू नै होइन गएर त्यहाँ खुट्टा ढोगिरहने, अनि एकजना धार्मिक आध्यात्मिक व्यक्तिको फोटो बोकेर हिँड्दा के को नाटक? नाटक पहिला तिम्रो पार्टी कार्यालयबाट हटाऊ। जनतालाई प्रजातन्त्र हो, नेता र दललाई नियन्त्रण हो। अस्तिको भन्दा उन्नत लोकतन्त्र हुन्छ, उन्नत लोकतन्त्रमा जनतालाई समृद्धि हुन्छ। कम्बोडियामा लगानी गर्ने प्रधानमन्त्रीहरू हुँदैनन्। बालुवाटारको जमिन खाइदिने न्यायाधीश हुँदैन। बालुवाटारको जमिन खाने निर्णय आफू गर्ने अनि कर्मचारीलाई जेल हाल्ने यस्तो हुँदैन। दल र नेताले सास फेर्न पाउने ठाउँ पाउँदैन। स्रोत नखुलेको सम्पत्ति जति थुपारेका छौ, विदेशमा लगेर पनि जम्मा गरेका छौ, त्यो सबै राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बनाउने हो, खाका त्यही हो। अनि तिमी ठग हौ भनेर डोनाल्ड ट्रम्पले भनिदिए त हामीले भनेको त प्रमाणित भयो त। यो देशमा केपी ओलीको भाषा जस्तो छ त्यस्तै भाषामा जवाफ दिने त एकजना दुर्गा प्रसाईज्यू मात्रै हो, उहाँलाई मिल्दो भाषामा दिने होइन, अरूले सक्दैन फेरि भन्ने। एक थोक संसदमा गएर अर्कै थोक काम गर्नेलाई झारिनेछ तल खुट्टा। मृत्युदण्ड दिने व्यवस्था नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई भएन भने एक नम्बरमा विरोध गर्ने त मै हुन्छु। नेपाली सेनाले प्रधानमन्त्री र राष्ट्रपतिलाई तत्काल अपदस्थ गर्नु।